अहिले दिएको त मैले।
भिडियो चलिरह।
अँ।
छैन दिएको।
छैन हौ दाइ, गोप्रो क्यामेरा।
हेलो, पहिला दिनु अनि मात्रै जानु मिल्छ।
हँ? अहिले दिएको होइन मैले, बिर्सेको यति चाँडो।
अँ।
मसँग चेन्ज पो छैन होला आज, दिँदा दिँदा पैसै छैन, 10 रुपियाँ मात्रै छ बाँकी।
हुन्छ, 10 रुपियाँ दिनु।
के गर्नु? यो 7 बजे निस्केर 700 पनि हानेको छु जस्तो लागेको छैन क्या। कति हान्यो त दाजु?
हजुर।
कति हान्नुभयो त आज?
What's up beautiful everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै आरामै छु। So next day next vlog सुरु भइसकेको छ दामी।
सो गाइस, आज चाहिँ ह्याप्पी शिवरात्रि। सो भाइहरूले पैसा डेन्जर मागिरहेको छ होइन। कति हान्यो त दाजु?
हजुर।
कति हान्नुभयो त आज?
आज एकैछिन ल। हेलो दाइ, म त बाहिर छु, तपाईँ कहाँ हो?
अहिले मैले दिएको है,
होइन।
नदिकन गएको र। अघि मैले दिएको त होइन।
के अरे फेरि नाम बिर्सेँ के अरे के चाम्लिङ अरे?
दिप्सन चामलिङ रहेछ, ट्याक्क गएर सब्सक्राइब गर ल।
ल।
अँ
एकछिन एकछिन, अङ्कललाई सोध्नु।
ल, दिप्सन चामलिङ राई हो ल।
च्यानलको नाम के हो रे? डिफेन्स।
अँ अहिले दिएको त मैले।
भिडियो चलिरह।
अँ
छैन दिएको।
छैन हौ दाइ, गोप्रो क्यामेरा।
हेलो, पहिला दिनु अनि मात्रै जानु मिल्छ।
हँ? अहिले दिएको होइन मैले, बिर्सेको यति चाँडो। दिएको त हो, दिएको नि मैले, बिर्सेछौ।
अङ्कल। दिएको रे, हामीलाई दिएको होइन नि त अङ्कल।
अँ अहिले म यतैबाट गएको नि त।
अलिअलि दिनु भएको छ नि त। दिनलाई पुऱ्याउनु जानु।
ल सबैले दिप्सन चामलिङ राई छ, चामलिङ राई छ।
ल ल, च्यानलको नाम दिप्सन।
रेकर्ड गरिरहेको छु नि मैले,
फर्किँदा दिन्छु भनेर भाग्नु भयो।
रेकर्ड गरिरहेको छु, युट्युबमा हालिदिउँ
ल, हालिदिनु। ए भाइरल।
ल, 10 रुपिस ल।
जानु जानु जानु। दिल्ला नछोड, दिल्ला नछोड। हेरे जस्तो लाग्छ तर के गर्नु पनि होइन।
सो त्यही गाइस, आज चाहिँ दामी दामी पारामा आज कमाउनुभन्दा धेरै चाहिँ आज भाइ बहिनीलाई दिएरै सकिएला जस्तो छ पैसा। सो अब नेक्स्ट राइडमा भेट्नुपर्ने हुन्छ दामी पारामा। तपाईँ नि हो? अनि सरले प्रतीक्षा लयमा छु भनेर।
म ऊ त्यहाँ अगाडिको बसिरहेको कि फेरि।
नो वरिज, ठिक छ।
म नि होइन, उता घर चितवन हो क्या।
अँ ए अँ ए चितवन। अनि भम बम भोले मनाउनुको लागि आउनु आयो क्या?
होइन, साथी बनाउन आएको।
ए कुन देशको?
Korea, South Korea.
ए साउथ कोरिया। भनेपछि अब लाइफ त दामी भयो त है,
त्यस्तो त भयो आफ्नो।
आफ्नो पनि तयारी होला नि त।
भइरहेको हुन्छ बिस्तारै बिस्तारै।
ए के इस्यु हुनु बाँकी कि?
नयाँ प्रोसेसमा छैन। अब डाइरेक्ट वर्किङमै लाग्छ, रिसेन्टमा गएको हो।
ए ए
अनि उमेर पुग्यो, वर्किङमै लाग्छ।
ए किन उमेर पुगेको छैन सरको?
जम्मा 18बाट 19 हिँड्दै।
ए हो र। आहा, अनि
बल्ल 12 दिएर भ्यायो।
आहा, ठिक छ ठिक छ ल।
गयो गयो।
अँ
मेरो साथी भनेको त्यही थियो, गयो।
भनेपछि अब एक्लै? ए साथीले पनि डाँडा काटेछ त है।
हो।
अँ भनेपछि सँगै पढेको?
7देखि सँगै पढ्दै आएको।
ए 7 क्लासदेखि +2
सेभेन क्लासदेखि सबै
सँगै, त्यस पछाडि अब बाहिर।
सँगै हिँड्ने, सँगै खाना खाने, यताउति त्यो कतै फेस्टिभलमा पनि सँगसँगै।
अँ अच्छा, गाह्रो छ गाह्रो है, नेपालीलाई नेपालमै बस्नु गाह्रो छ होइन त।
एकदम।
मेरो चाहिँ दिप्सन चामलिङ रहेछ, नयाँ उदाउँदै गरेको भ्लगर।
नयाँ हो, पुरानो हुन्छ।
यो भिडियो गर्नु थालेको चाहिँ भर्खरदेखि नै हो।
रेकर्डिङ भइरहेको अहिले?
अँ मैले रेकर्ड गरिरहेको छु।
ए
आज बम बम भोलेको होइन दिन यसो गरिदिउँ भनेर नि।
ए ए ए
अनि अब
राम्रो।
अँ।
चितवनमा गएर फाइदै छैन।
खोटाङ?
जान त गएको छैन, नाम सुन
ए बवाल छ नि ठाउँ त अहिले।
हो।
ए रोडहरू यस्तै पिच छ पुरै होइन, रमाइलो छ अहिले त।
उता त अझ पुरै मिठो भयो।
म फेरि उता बुटोलतिर चाहिँ पुगेको छैन, बुटोल यता चितवन।
ए चितवनको त पुरै के अरे गैराकोट त पुरै म गैराकोट छु फेरि चितवनबाट यता गैराकोट पारी हो, त्यो टाढो पनि छैन त्यहाँबाट, बाटो त पुरै
म यता इटेरी अनि धरान उता दमकसम्म चाहिँ पुगेँ, अनि त्यही घुम्नुकै लागि, तर अरू चाहिँ पुगेको छुइनँ। अब समय मिलाएर जानुपर्छ बिस्तारै।
आज जान्ने के भन्छ, दुःख नमान, राम्रोसित पढेर बस अथवा केही गर, काम गर, विदेश पनि गएर पनि ठिकै आइज। आएपछि बाइक बेनेली सेनेली किनेर डुल्दै हिँड्ने हामी रोक भनेर राखेको क्या। यति यति कन्ट्रोल गरेर गयो नि त कुरामा दिदी हुन्छ कि त्यही अब पर्सनल दिदीको फ्लाइट छ, उसको आफ्नै देशको
ए कुन देशको फेरि? कोरियाकै?
त्यही सेम, अलि एक घन्टा टाढा हो कि भाइबाट, फरक फरक उसबाट कन्ट्रीबाट एप्लाई गर्नुभएको रहेछ।
ए ए
यति डह्रो मन लगाएर
बेनेली
त्यही भन्छ बेनेली चलाउने एकदम चिन्ता नगर भन्छ।
नर्मल हो नि कोरिया गएपछि बेनेली त।
त्यो त नर्मल हो।
CBR 600 हानिदिने नि आम्म 27-28 लाखको होइन, चलपलै छुट्टै हुन्छ नि।
त्यो बेनेली चर्को छुट्टै, एउटा नर्मल एउटा बाइक पाएपछि चर्को छुट्टै हुन्छ। त्यसको म घर 13 वर्ष पुरानो डिलो चलाउने
तर सुपर बाइक डेन्जर हुन्छ कि, आवाज पनि त्यस्तै मिठो होइन, अनि तेल पनि फेरि त्यस्तै खान चाहिँ खान्छ है, फेरि खर्च पनि आउँछ दामी नै।
तेल त खान्छ पाल्न सक्न पऱ्यो
तर कोरिया गएपछि ताली हानिन्छ नि,
त्यही हो।
के छ र कोरिया छिर्नु मात्रै गाह्रो हो क्या नेपालबाट, छिरिसकेपछि त लाइफ त बनिगयो नि। अब मन्थली नै नेपाली अब 4-5 लाख हुन्छ भने सकिगयो नि।
सब
अनि अब नेपालमा 4-5 लाख कमाउनुको लागि लाग्छ 2-3 वर्ष, त्यति जोगाउनुको लागि। अनि यता 2-3 वर्षमा त लाइफै अर्को।
अर्कै
हाम्रो गाउँको पनि धेरैजना गएको छ नि त दाइ भाइहरू, अनि सबले घर बनाइसक्यो काठमाडौँमा। लागत चाहिँ कति लाग्यो नि स्टुडेन्टमा जाँदा?
है। त्यसको 6-7 कति लाग्यो
ए नर्मलै रहेछ त है जापानभन्दा त।
नर्मल हो, अझ सपिङ यताउति गरेर 6-7 हो टोटल हो।
ओ टोटल? ओ my God,
त्यसमा सस्तो छ,
धेरै सस्तो रहेछ त है। अब उता गएर पढेर पैसा कमाएर होइन।
पढेर पैसा कमाएर मस्त कमाउनु पाइयो।
उता गएपछि वर्किङमा चेन्ज गर्छु भन्दा पनि पाइन्छ कि?
त्यसको लागि चाहिँ उस गर्नुपर्छ, भाषा पास गर्नुपर्छ।
ए उता गएर।
उता गएर अथवा यहीँ भाषा पास गरेर इङ्ग्लिसमा जानै परेन, उहाँ गएर भाषा पढेर भाषा पास गर्नु पऱ्यो।
तर फेरि उता त टफ हुन्छ होला।
गाडी गाडी
चिट काट्छ नि, उयो रेड लाइट कट्ने बित्तिकै होइन हान्दी।
रेडलाई स्पिड भयो। उहाँ त बाल हुन्न, नन 80 90 सुइँसुइँ हिँड्ने, त्यही जात फेरि त्यसरी के गर्छ।
अँ अच्छा, यहाँ त स्पिड 50 कट्ने बित्तिकै यहाँ त 40 होला सायद। अनि 40 कट्ने बित्तिकै 50 कट्ने बित्तिकै चिट, रेड लाइट कट्यो। अनि यो लाइन, ए हरेक कुरामा चिट छ काठमाडौँमा। नथपाउने मान्छेहरू त चिट बोकेरै होइरहनुहुन्छ।
ए हिजो के होइन, हजारौँ मान्छे जाँदा के मानव त्यो माने जेब्रा क्रसिङको त्यो चोकमा छ नि यहाँ के, हामी यहाँबाट क्रस गऱ्यो हामीले आनन्दले, मान्छे त हामी पछि आइरहन्, हामीलाई ढिलो भइरहेको क्या, त्यो पैसा पुऱ्याएर गाडी तल पुगिरहेको, माथि पैसा पुऱ्याएर तल आउनु पर्ने छ।
अँ उम्, अँ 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 अँ
के हो जेब्रा क्रसिङ छैन अनि आँटिन्छ छ ल झन् ढिलो भइरहेको पुरै रनिङ के त्यसै के अरूलाई केही नगर्ने त्यो हामी पहिला।
गाह्रो छ गाह्रो। अँ। मैले अहिलेसम्म आफूसँग दुई टिप मात्रै गर्दैछु नि त बिहान, त्यहाँदेखि छिटै निस्केको थिएँ चाहिँ, अनि आफूसँग दुई टिप हो, 50-60 रुपियाँ पैसा बोकेर आएको थिएँ।
अँ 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 ए
सब सकिन आँटिसक्यो। अझ सबै ठाउँ दिँदै हिँडेको भए त त्यतिले के पुग्थ्यो। अब कति ठाउँ त भन्छन् गरेर छोडिदियो होइन। अब मान्दै नमान्नेहरूलाई दिनै पर्यो।
मान्दै मान्दैनन्, उनीहरूलाई दिनै पर्छ।
अहिले कस्तो बच्चाहरू पनि धेरै चलाक भइसकेको छ कि ल, क्युआर सिउआर बोकेर के।
चलाक पनि फटा पनि बिग्रेका नि छन्।
अब क्यास छैन भनौँ भने ल क्युआर छ भने क्युआर पनि देखाइदिइरहेको क्या, अब के भन्नु, यस्तो चलाकहरू छ नि आम्मामा।
ए
फाइनल्ली कलङ्की पनि आइयो। अब बेलुका पुगिहाल्ने होइन त फेरि गाउँ। मसँग चेन्ज पो छैन होला आज, दिँदा दिँदा पैसै छैन, 10 रुपियाँ मात्रै छ बाँकी।
हुन्छ, 10 रुपियाँ दिनु
के गर्नु, दिनै पऱ्यो।
बाउ के गर्दा है।
ल ल बाँकी अब त्यत्रो 50-60 रुपियाँमा भाइ बहिनीलाई दिँदा दिँदा बाँकी 10 रुपियाँ रहेछ, त्यो पनि फिर्ता गरिदिएँ। सो ब्याट्री पनि डाउन हुनु लागिसक्यो। सो नेक्स्ट भ्लगमा अब नेक्स्ट के भइदिएर भने ठ्याक्कै एकजना चाहिँ पढाउ साथी आएर अनि दाइ भटभटेरी कताबाट जान्छ भनेर सोध्यो कि, मलाई नि मै कन्फ्युज भइदिरहेको कि। यहाँ म चाहिँ नक्सलमै छु नि त, पुलिस हेडक्वार्टरको पछाडि छु। अनि यहाँबाट सिधा लेफ्ट गएर राइट गएर त्यही हो नि त। अनि म चाहिँ कन्फ्युज भइदिरहेको कि। अब 7 बजे निस्किएर 700 पनि हानेको छु जस्तो लागेको छैन कि आज। थेत 100 200 300 400 500 600 700 800 9 10 ठ्याक्कै 1000 भएछ। अब 500को त त्यसले हालेँ, आफ्नो पैसा गएको छ, 500 रुपियाँ मात्रै हो अहिलेसम्म कमाएको। 500 त आफ्नै पैसा गएको छ क्या साथी हो। बिजोग छ यार बिजोग। तरू भएर झ्याप भयो क्या यार, पैसा उठेको थाहा पाउँदैन। 185 उठिरहेकोमा 150 दिएर कुदेर जान्छ यार हाम्रो। झन् त्यो पसल रहेछ, पसलमा गएर फेरि यस्तो डिस्प्ले गरिदिएँ है यति उठेको छ भनेर। अनि फेरि उहाँले चाहिँ मलाई 15 रुपियाँ चाहिँ टिप्स दिनुभयो। So thank you so much उहाँलाई। फाइनली पशुपतिको दृश्य पनि देखाउन पाइयो। के जता पनि जान मिल्ने रहेछ नि त होइन ढोकै। ए फोकटिया बसेको छ नि त पर, मन लाग्दो, जता गए पनि आनन्दै। यो हो नि त शैली आम्बो, दामी पारा ल। अहिलेसम्म त मान्छे थिएन हौ, कति छिटो मान्छे आयो आम्मामामा। ओ my God, तेरो ल को आयो फेरि यहाँ? भाइरल मान्छेहरू आउनु त क्या हो। के हो यो यस्तो? राम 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 राम। देख्न सक्नुहुन्छ गाइज, ह्याप्पी शिवरात्रि मनाउँदै नेपाली जनता मात्रै नभएर इन्डियन हाम्रा पाहुनाहरू पनि थुप्रै छन्, लगायत थुप्रै कन्ट्रीका मान्छेहरू पनि होलान्। हामी चाहिँ सर कहाँ पर पुलमै जाने हो र?
ऊ गेट नजिक भन्नुहोस् न, कहाँ गेट नजिक होइन?
हजुर हजुर हजुर, कुरै बुझिनँ। हाम्रो लोकेसन चाहिँ पुलको छ नि त, उयो अगाडिको, के त्यहीँ जाने हो कि कता हो भन्नु खोजेको?
गेट कहाँ नजिक छ त?
गेट त तपाईँलाई जताबाट हिँड्दा पनि नजिक पर्छ, त्यतै नै हो। गेट त यही हो सर। यहाँबाट सर्ट छिडेर यसो भिडियो सिडियो खिच्दै जानु होइन सर, भोलिबाट भाइरल। चेन्ज छैन होला सर, के गरौँ?
मसित पनि छैन, 50को मात्रै छ।
मसँग त्यही 50-50कोहरू छैन नि। फर्स्ट टाइम मेरो भ्लगमा चाहिँ शिवरात्रिको माहौल। सो क्यामेरा क्वालिटी चाहिँ अलिकति लो नै होला है। के हो यार यस्तो साह्रो यो ट्राफिक सरहरू पनि हेरिरहेछन्, ल उठाएर बस्नु। के हो यार यो त हुँदै भएन क्या, यो शैली चाहिँ भएन क्या। आमामामामा के भयो गाइस, मेरो त के हो यो इनड्राइभले कल गर्ने अप्सन नै दिँदैन त यार। मेरो मात्रै यस्तो कि सबैको यस्तो हो?
500।
हजुर,
कम्प्युटरमा बोल्नु
यो तपाईँको कल गर्ने अप्सन देखाउँछ है?
हुन्छ त, के भयो तपाईँ?
मेरो भएन हौ, यो त्यो क्लिक क्लिक मात्रै हुन्छ, जाँदैन त केही।
यो पहिला गर्नु त अनि हुन्छ।
यो I'm here गर्दा पनि नहोला, छैन हौ।
खै के भयो?
2-3 राइड भइसक्यो, यस्तो भइरहेछ क्या मेरो। के गर्नु, यत्रोचोटि म्यासेज गर्छ कि म्यासेज हेर्दा हेर्दैन, फेरि फोन गर्नै मिल्दैन, म्यासेज फेरि हेर्दै हेर्दैन, कस्तो थ्या। कति टिप हान्नु हो त दाइले आज?
छैन, 150 हानेको।
ए ठिकै हान्नुभएछ त।
खाना खानु गएर 2 घन्टा बसिहाल्यो क्या।
गर्ने हो म।
प्लस कति हो त?
बसौँ सर, बसौँ बसौँ।
नकटाइदिनु होला।
ए ल हुन्छ हुन्छ, एकै ठाउँ जाने होइन त ठ्याक्कै? हस्,
हजुर, के अरे, तलको गेट छ भने, खुला छ भने त्यहीँ रोक्नु, नभए माथिबाट लगिदिनुहोस् ल।
दुइटै प्याक छ, खुल्ला त दुइटै मान्छे धेरै छ।
प्याक छ त?
म त्यो
होइन, खुल्ला छ भने त भित्र छिर्नु।
भित्र छिर्ने त तलैबाट हो, माथिबाट छैन, माथि फर्किने मात्रै छ अहिले।
तलैबाट। तल भनेको कुन? फर्स्टमा आउने बित्तिकै एउटा गेट आउँछ नि,
त्यो पशुपति भिजनको सिधै अपोजिटको,
ठुलो वाला लागेको छ होइन?
पार्किङको गेट,
त्यो पशुपति भिजनको कम्प्लिसन।
सँगसँगै जाऊँ न।
हुन्छ, हेर्नु हेर्नु दाइ, किन सरले यो इनड्राइभमा नम्बर राख्नु भएको छैन सर?
यहाँ राखेको छु।
त्यही त कल गर्ने मेरो अप्सनै देखाएन कि, दिएन कि।
ए
अनि आएर कल गर्नु पऱ्यो भन्छु, हुँदै हुँदैन के। मेरो आज 2-3वटा राइडको त्यस्तो भइसक्यो कि प्रब्लम आइरहेछ भने के हो के हो, म्यासेज मात्रै हुन्छ अनि कल चाहिँ हुँदैन के।